हाम्रो चाहिँ मेकअप स्टार्ट भइसकेको छ, अघिदेखि नै मैले खिच्न भ्याएको छ अहिले। अनि यहाँ चाहिँ पोखरीमा माछालाई जाल हान्ने कार्यक्रम भयो। उठेर मुखसुख धोएर अनि फेरि सुतेको, कोही पनि उठाएनन्। अनि फेरि चिसो छ नि त बाहिर चाहिँ फेरि, अनि त्यही भएर सुतेको। खतरा छ हाम्रो यहाँ सुत्ने ठाउँ। हाम्रो चाहिँ मेकअप स्टार्ट भइसकेको छ, अघिदेखि नै मैले खिच्न भ्याएको छ अहिले। के हराउनु भयो यहाँ सिस्टरले? खोज्दै हुनुहुन्छ। राम्री हुनुहुन्छ हाम्रो अप्सरा सिस्टर। यता अञ्जना सिस्टरको मेकअप हुँदैछ, राम्री राम्री हुँदै हुनुहुन्छ। आहा, कति राम्री देखेको, यत्तिकै पनि राम्री देखेको छ ल साँच्ची।
तपाईँको क्यामेरा राम्रो भएर।
होइन, उफ, यो सानो नानी फेरि मेकअप गर्ने भनेर, आमामा। सानो मान्छे मेकअप गर्नु हुँदैन अहिले, पछि ठुलो भएपछि गर्ने होला। हाँस हुन्छ। मेकअप किट्स।
उता हेर त, मेकअप गरेको चाहिँ।
अब उहाँको चाहिँ फाइनल लुक देखाउँछु म अहिले एकछिनपछि सकेपछि। अनि भरे मेरो पनि गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास त छु। भिडियो क्या।
ए, कस्तो? यस्तो नि?
यस्तै।
कस्तो बनायो?
यस्तो।
यस्तो, यो यस्तो।
दोस्रो दिनको हाम्रो सुरुवातसँगै मेकअप। अहिले पो भन्न आयो कि यो चाहिँ, अघि चाहिँ भन्न आएन। कति राम्रो देख्यो।
मलाई राम्री बनाउँदै हुनुहुन्छ, यत्रो नजिक नल्याउनु न।
गङ्गा दाई भ्लगर।
सबै निस्किन्छ।
मलाई नदेखाउनु।
ल अरे।
अब भयो।
फाइनल लुक।
अब भयो ल आन्टीको।
राम्री।
कस्तो माया लाग्ने बोलेको। मेरो भयो।
एकछिन ल।
उहाँले मलाई एकदम धेरै राम्रो बनाइदिनु भयो। Thank you so much, Apsara.
Final look. अब अहिले भरे ड्रेस लगाएपछि, अब हेयर स्टाइल बनाएपछि त होइन, खतरा देखिनुहुन्छ।
Thank you,
अहिलेको लागि चाहिँ फाइनल लुक उहाँको।
कति मिठो भयो।
मिठो भयो।
ओके।
त्रिसलाको चाहिँ फर्स्ट, ए, तिर्सना। ओइ, तिर्सना, तिर्सना हो। म त्रिसला भनिरहेको होला, तिर्सना। तिर्सनाको फर्स्ट लुक चाहिँ यस्तो छ। अनि हाम्रो अप्सराले चाहिँ ब्युटिफुल बनाउँदै हुनुहुन्छ उहाँलाई।
ओइ, त भइसक्यो होला है।
खासै ढङ्ग चाहिँ पुऱ्याएन, त्यही पनि यसलाई नै राम्रो मानेर युट्युबमा भ्लगमा अटाइदिनु।
राम्रो हेर्दैन है त।
ल, यस्तो छ फर्स्ट लुक।
भयो त बस।
अप्सरा नाम नै काफी एकदम राम्री।
सनस्क्रिन र लिपस्टिक चाहिँ मैले अघि नै आफै लगाएको थिएँ।
अलरेडी सनस्क्रिन र लिपस्टिक थियो अरे। त्यसपछिको मलाई त ग्यारेज भन्नु मन लागिहाल्छ। हामी बिग्रेकोलाई ग्यारेजमा आएपछि अप्सराले राम्री
सपार्नुको लागि।
केटी मान्छेको ग्यारेज अरे नि त यो चाहिँ।
हिजो दाइले भन्दै हुनुहुन्थ्यो, तर म त हिजो त गाडी लाग्थ्यो नि त, धेरै बोल्यो भने सुनि चाहिँ टक्क थिएँ।
यत्रो बोल्ने मान्छे रहेछ, गाडी त हो पुरा।
निदाउनु फेरि। मलाई चाहिँ फेरि गाडीमा बोलेन भने
निदाएको निदाएकै है।
निदायो भने।
गाडी चढ्यो कि निदाइहाल्ने त।
आयो।
धेरै बोल्ने चाहिँ मै हो, अप्सरा नि धेरै बोल्ने।
उहाँ नि कम बोल्नुभयो।
तर उहाँलाई चाहिँ नमात्ने क्या।
मलाई चाहिँ बोलेन भने मात्छ, बोल्नुपर्छ ट्याक्क।
है?
कि त गीत गाउँदै हिँड्नु पऱ्यो। हिजो त हामी साकेलाको टोलीसँग आएको, साकेलाकोहरू गीत गाउँदै थियो, अनि हामी पनि गीत।
ऊ बहिनी चाहिँ?
हजुर, कोरस डान्सर तपाईँको पछाडि।
ए।
ए, उहाँै भन्नुभएको हो अघि।
कतिजना चाहिँ थुप्रो भयो?
म चाहिँ आफै आएको, मेरो साथीहरू त कोही छैन यता साइड, अरू अरू।
ए हो, कहाँबाट आउनुभएको तपाईँ?
कस्तो राम्रो।
कहाँ भोजपुर? उतै बजार भए?
हजुर, बजार। हजुर, उता यहाँ बस्छु, गाउँ त मेरो टेम्के वइङ नै हो।
Apsara, look at me.
Dipsa.
ए हो,
हजुर, कोर दिप्सा।
के देखेको?
के अरे यहाँदेखि भोजपुर बजार जानु कति टाइम?
बाइकमा त धेरै लाग्दैन, सायद आधी घन्टामा पुग्छ होला बाइकमा।
त्यस्तै होला, आधी घन्टा 45 मिनट जस्तो लाग्यो।
हजुर, आज त कति बेला हो?
पहिला गएको जानु त बिर्सिहाल्छु।
भरै बेलुका मात्रै हुन्छ होला है?
हाम्रो त बेलुका
बेलुका। अनि आजै त सकिँदैन नि? दिनभरि के गर्ने होला?
दिनभरि हाम्रो नि काम छैन।
भोजपुरमा जानु पर्ला कपडा लिनलाई। म त कपडा एउटा वान पिस मात्रै बोकेर ल्याएको छु, चिसो पो हुँदो रहेछ नि त।
पछाडि मैले नि पातलो कपडा लिएको छु नि है, माथि त जाडो हुन्छ।
मेरो पनि त्यस्तै त छ नि कपडा हो सबै।
यस्तो गर्मीमा है त्यो कसरी आँटले बोक्नु भनेर बोकिँदैन कि।
ओइ हिजो घुर्मीमा झन् अझ काठमाडौँबाट त गर्मी गर्मी नै छ नि त, यता आउँदा आउँदै घुर्मीमा त म त झन्डै पाकिहालेँ नि, पसिनै पसिना।
धेरै गर्मी छ तर यता पनि घाम नलागेर माथि हो, घाम लाग्दाखेरि त सही नसक्नु गर्मी हुन्छ।
ल त्रिसना, यो चाहिँ काट्नुपर्ने हुन्छ भोइस चाहिँ, तपाईँ नै बोलेर हालिदिनु ल यहाँतिर। हामी धेरै बोल
होइन, यो यस्तै नर्मल बोलिरहेकै राम्रो हुन्छ क्या झन्।
ए हो, हामी त फेरि हिजोको कुरा गरेको।
हामीले त फेरि अनि भ्लग अरे बाहिरको गफ लाएर ढुट्टो।
ल है, लुक्स चाहिँ राम्रो भइसक्यो अहिले पनि।
कुनै छ
हो
तपाईँहरूलाई कस्तो राम्रो देखाएको छ झन् अप्सरा
मै त्यो त्यसो नभन्नु न,
के राम्रो देखेछ
पिलिमिली टाउको क्या म त।
म त त्यस्तो मेकअप नै गर्दिनँ नि त। अप्सराले यति राम्रै बनाइदिनु भयो मलाई।
नचिन्नु होला नि भरे, फेस लाग्ने नचिन्ला नि।
म आफैलाई म हो जस्तो नि लागेको छैन।
राम्रै देखाएको छ। अब मलाई चाहिँ कस्तो देखिन्छ
यति धेरै सामान छ। अनि हाम्रो कोरस डान्सर पनि हुनुहुन्छ, जो तिर्सनाको पछाडिको कोरस डान्सर उहाँ चाहिँ
म हेरिरहेको छु हाम्रो मेन मोडलको मेकअप।
मेकअप
मेरो साइडमा?
राम्री मेरो राम्री देखिँदै हुनुहुन्छ, झन् अब लास्टमा राम्री देख्नुहुन्छ।
राम्री मान्छे।
अब चाहिँ म हाँस्दिनँ,
हाँस्नु न अलिअलि,
आफ्नै लागि मात्रै भए पनि क्या मेकअप गर्नै आउँदैन आफूलाई, आफ्नो लागि पनि
नर्मल गर्नुभयो भने सिक्नु भने सिक्दा राम्रो। मेरो नानाले पनि सिक्नु चाहिँ भएको, तर मेरो नाना चाहिँ केही गर्नुहुन्न हौ, हामीलाई नि गरिदिनु दिँदैन।
त्यो मेकअप सिकेपछि काम लागिहाल्ने हो क्या, हिँडिहाल्ने हो।
है। त्यही त,
अब सुरुमा म मेकअप सिकेर 3 महिना जति ल के गर्नु यत्रो पैसा लगाएर सिकेँ जस्तो हुन्थ्यो होइन। अनि अहिले अब भ्याइ नभ्याइ हुन्छ क्या।
त्यही त।
अब मेकअपको ठिकै पनि हुन्छ। काठमाडौँमा बसेर रुम भाडा अनि खानु यताउति हिँड्दाखेरि चाहिँ अरूलाई मागिराख्नु पर्दैन क्या।
अनि अब यसरी हिँड्दा पनि उनीहरू टिमकै खाना खर्च भइहाल्छ, अब अरू खर्च भनेको आफ्नो खुसीले गर्ने हो नि त होइन।
सबै भइहाल्छ। अनि यहाँबाट आएको चाहिँ ठिक्क जोगिन्छ क्या।
अनि कति लाग्यो सबै सिक्न तपाईँ उयो हुनलाई?
मैले त स्किन पनि सिकेको, हेयर पनि सिकेको, 6 महिना कोर्सको 1,20,000।
अनि मैले आफ्नै लागि मात्र भए पनि क्या।
बाहिरतिर गयो भने नि यस्तो राम्रो हुन्छ पार्लरमा हो नि।
बाहिरतिर पनि राम्रो हुन्छ हुन्छ।
त्यही त, तर बाहिर जानै पर्दैन नि यहीँ
तर बाहिर कहाँ आफ्नो देशमा बसे जस्तो हुँदैन नि त।
त्यो न त्यो त
यो भनेको लङ लास्टिङ भयो है। सिप भनेको कहिले पनि हुँदैन नि त सिकिसकेपछि।
हो नि,
अब उहाँ जति बुढी नै भयो भने यो सिप त उहाँले जानिरहेको हुन्छ नि त है।
हो नि।
अनि
ठिक्क लाइट पनि गइदियो कि अँध्यारो अँध्यारो आउन थाल्यो।
झिगा चाहिँ कति धेरै हो।
यतातिर चिका हुन्छ नि त।
कति भयो तपाईँले गर्नु थाल्नु?
मैले थुप्रो भयो। अब गर्यो एकछिन गर्दैछ, फेरि बिगार्नु मेकअप, अनि फेरि अरू सुरु गर्नु, त्यस्तो गर्नु रहेछ।
कति गाह्रो हुने
बिहान 6 बजेदेखि बेलुका राति 12 क्या।
ए
यस्तो हुन्छ होइन, रियालिटी सोहरू बाहिर हेर्नु मात्रै त्यहाँभित्र यस्तो नाटक हुन्छ नि। म त मलाई नि रियालिटी सोमा अगाएको।
वाउ, कस्तो राम्ररी देखिन थालिसक्नु भयो हो नि।
साँच्ची?
त्यहाँनिर 70 70 दिएको थियो अरे।
फाइनल लुक सकिन लागेको छ मेकअप चाहिँ। हामी चाहिँ अप्सराले गरेको मेकअप अप्सरा जस्तै हुनुहुन्छ।
कस्तो देखिरहेको छु अप्सरा भन्नु त कस्तो देखिरहेको छु।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
अन्त रहेछ त
मेरो तिर्सना।
हजुर, त्रिसना,
अघिदेखि म तिर्सना चाहिँ
त्रिसला र त तिर्सला,
ए अञ्जनाले नि त्रिसला भन्छ।
तिर्सना चाहिँ रहेछ।
त्रिसलै सजिलो नि त्रिसना भन्दा।
तिर्सना भन्नु त मलाई न आफैलाई अप्ठ्यारो लाग्छ हौ नाम।
मेरो नाम त झन् कसैले भन्नै त जान्नुहुन्न, आफ्नो भाषामा राखेर के साङकेनमा।
ए सान
ए साङकेम्मा के अरे
हजुर, साङ अनि के नमा, साङकेनमा।
साङकेनमा के हो?
अघि त सर्च गर्नु है भन्दा साङकेनमा हाम्रो मतलब हाम्रो भाषामा चाहिँ तारालाई साङकेनमा भन्छ कि।
ए
बाङ्गा ए साम्बा।
हजुर होइन, साम्पाङ। हजुर,
ए साम्पाङ हो, मेरो बोयफ्रेन्ड थियो साम्पाङ, भोजपुरको।
भोजपुरको? मेरो घर पनि भोजपुर, यहाँ भोजपुर नै हो त।
होइन तर उता दिङलाको।
दिङ्ला अर्को साइड पर्दो रहेछ।
ला मैले भनेको अहिले भ्लग खिचिरह होला।
खिचिरहेको छु, केही हुँदैन,
7 वर्षपछि छुटेको।
याद आएन अलिअलि।
अहिले याद आयो क्या साम्पाङ भन्दाखेरि चाहिँ।
अँ, मेरो म पनि साम्पाङ हो त, साम्पाङ धेरै हुन्छ, म चाहिँ पित्रुङ साम्पाङ।
तर लास्टै माया गर्थ्यो मोडोले।
बतरा गयो।
तर लास्टमा अब त्यस्तै हो, के मिल्दैन के मिल्दैन।
वाउ,
परेश भाइको छुरा होइन त्यो।
हो ब्रेसलेट।
ए
यो त अनि गोबर सोहोर्ने मान्छेले कहाँ लाउनु?
ए आज गोबर गर्ने हो,
अँ हो त नि, उहाँको
उयो हेर्नु पर्यो।
आफूले आशेष
कानमा पनि मेरो जस्तै सेम लाउनु भएको थिएछ यस्तो।
ए
उहाँ होइन, अघि नै उहाँहरूको म्यामसँग भयो।
हिरो यो चाहिँ कसरी टाल्ने हो?
ग्लुले।
मेकअप हुँदैछ हाम्रो, बनिँदैछौँ ग्यारेजमा हामी।
ठिक छ।
तर
यो चाहिँ राति बेलुका भएपछि नि खोलेर मलाई दिनु ल, म राखिदिन्छु।
ओके, राति भएपछि नै सुट सकिने बित्तिकै म त खोलिहाल्छु नि, लाएकै छैन आजसम्म।
पुग्दैन, एक प्याकेट मात्रै लिएको फेरि।
मेरो पनि
तपाईँको चाहिँ कति बेला? तपाईँलाई त राम्रो देख्छ।
राति
टाल्दाखेरि
हजुर, लाउँदाखेरि लाएर जानु।
हामीसँगै त हो। कस्तो देखिरहेको कहिले पनि मेकअप गरेको छैन।
हेर्दा हेर्दै यस्तो देखिसक्नु भयो, हेर त।
पहिला पहिलाको सुटहरूमा भएको पनि पुरै पुछेर ध्वाँसे भएर खेल्नु पर्ने थियो क्या। दुई तिनवटा
अब त्यस्तो हुन्न, मसँग जोडिएपछि।
यसपालि मात्रै हो साँच्ची मेकअप गरेर भिडियो खेलेको त।
त्यही त, मसँग गरेपछि त्यस्तो हुँदैन।
यस्तो राम्रो मान्छेसँग गरेपछि भनेर सरले यहाँ गफ दिँदै हुनुहुन्छ है।
मलाई पनि त्यस्तै लाग्छ। दाइसँग त्यही भएर गर्ने धेरै ठुलो इच्छा थियो क्या।
आज पुरा भयो, यता हेरिदिनुहोस् नानाको भ्लगमा।
अहिले यहाँ आएर चाहिँ यसरी भन्ने मौका जुरेको हो कि पहिलेदेखि?
होइन तपाईँकोमा कति हामी आउँथ्यो, थुक्पा कस्तो मिठो हुन्छ तपाईँकोमा होटेलमा।
ए आउनु भएको थियो?
ए पुरै छोडिदिनु न, थुक्पा त A1 छ क्या साँच्ची, मिठो लाग्छ मलाई त थुक्पा काठमाडौँमा।
कहाँको हो? हामी पनि थुक्पा चाख्न जानु पर्ला जस्तो छ। हामीलाई पनि खुवाउनुहोस्, हामी पनि आउँछौँ थुक्पा सुप खान काठमाडौँ। अघि कुन ठाउँ हो?
अनि तर बोलेको चाहिँ थिएन कि
हाम्रो अनन्त।
अनामनगर। यता मेकअप रेडी हुँदै हुनुहुन्छ मोडलको। उहाँ चाहिँ रेडी हुनुभएको छैन, अब एकछिनमा हुनुहुन्छ होला।
म त रेडी नै रेडी जहिले तहिले।
केटा मान्छेलाई एकछिनमा हाल्छ, हामी केटी मान्छे धेरै नकल गर्नु।
हजुर
बहिनीको चाहिँ भरे डान्समा हो।
हजुर,
ए।
हाम्रो हो क्या हाम्रोमा
तपाईँको साइडमा हो क्या? हेलो भन्नु। के होइन, मेरो डाटा सकिएछ अनि मैले यहाँ वाइफाईको पासवर्ड लगाएकै छुइनँ कि, यहाँ नानाहरूको भिडियोहरू बनाइदिँदै थिएँ, मेकअप गरेको, त्यही भएर बिजी भएर हो।
झिङ्गा चाहिँ कति
हो कति बर्खा लागेपछि
होइन हो, रिसाएको होइन, मेरो डाटा सक्यो अनि डाटा अफ गरिदिएको।
त्यसलाई कस्तो हुन्छ।
अनि तपाईँ के के भन्नुहुन्छ त? अनि भरे सोद्धा नि भइहाल्थ्यो नि, जान्ने हो सोधेको होइन। अनि तपाईँ के के भन्नुहुन्छ अनि?
नखानु एकछिन।
अनि हो भनिरहेको थिएँ मैले तपाईँलाई, अनि के के भन्नुहुन्छ अनि भरे सोद्धा नि भइहाल्थ्यो नि। अनि के चिन्नुहुन्छ भने चिन्नुहुन्छ, हुँदैन भने हुँदैन भने होइन भनिदिएको नि मैले। कस्तो राम्रो सुहाएको है मेकअप चाहिँ। हाम्रो राम्री दिदी हुनुहुन्छ नि त, बानी है।
मलाई आँखै देखेको जस्तो बनायो आँखै छैन जस्तो लाग्यो।
अस्ति नै मलाई नानालाई साकेलामा लगाइदिनु भएको थियो, मैले त हराइछु, बेलुका खोलेर ल्याउनै भन्नुभएको थियो।
दुई तिनचोटि युज गर्नु मिल्दो रहेछ नि, तर मजाले राख्यो भने त।
नानी काठमाडौँ बस्छ?
होइन, म त्यतै बस्छु नाना।
ए।
यो त फेरि नेचुरल जस्तो छ कि।
अँ के र त अघि हेरिरहेको छु म, नर्मल बाक्लो छोटो छोटो के ठिक्क राम्रो देखिने।
यत्रो यत्रो हुन्छ नि त।
अघि उसलाई विपिनालाई लगाइदिएको देख्दै कस्तो मन परेको क्या, नेचुरल जस्तो।
तपाईँलाई कस्तो राम्रै देखिएको छ।
के गर्नु त छिटो? ए नगर्नु।
मेकअपको सामान यति धेरै छ, यति धेरै। हाम्रो नानाले कतिजनाको मेकअप गरिदिइसक्नु भयो बिहान बिहान। म चाहिँ अल्छी लागेर कपाल गर्नु भने बाट्नु पो पऱ्यो म त मेरो कपाल त।
चाउचाउ ल्याइदिनु ल। मैले सोधेको। Thank you.
अब ड्रेस लगाएपछि अलिक अर्कै लुक देखिन्छ नि।
ड्रेस लगाइहाल्नु न।
अहिले त के लाउनु?
ल न, फोटो खिच्नुपर्छ।
टिकटक बनाउनुपर्छ।
टिकटक बनाउनुपर्छ।
तपाईँ चाहिँ यतिकै बनाउनु हुने रे?
हिँड्दाखेरि।
बोल्नुको पनि ड्रेस लाउनु त, टिकटक बनाउनु हामी दुईजना।
म ड्रेस
भोलि त बोकेर लानुपर्छ।
ड्रेस भन्दा पनि
कुको अलिक डह्रो छ।
म त मेरो ब्याग बोक्न सक्दैन अरू।
कसरी जाने आमा, दिनभरि हिँड्नुपर्छ भने त।
कत्रो हिँड्नुपर्छ नानाहरूको भोलि तेल निस्किन्छ। हामी त हिँड्ने बानी त्यस्तो जस्तो लाग्दैन, तर यस्तो राम्रो राम्रो ठाउँ छ, तपाईँहरूलाई हिँडेको यादै हुँदैन।
जाँदा जाँदै।
जाँदा जाँदै जाने बाटै त्यस्तो छ कि कस्तो दामी छ, तर भालुहरू भेट्छ नि बाटोमा, अट्याक गर्छ नि भालुले।
यस्तो उस के अरे क्लोजमा खिच्नु त, क्लोज।
आँखा बन्द गर्नु एकचोटि।
यो परेसको यहीँ होस् ल ब्याग
आँखा खोल्नु ल। ल ल ल ल ल, वाउ।
मेरो अर्को के भएछ?
ल okay, thank you.
Bye bye.
Bye bye.
Apsara.
राम्री बनाइदिएको।
मान्छे अप्सरा
मलाई यति राम्री बनाइदिएको अप्सरालाई thank you.
अच्छा।
अनि यहाँ चाहिँ हामी बसेको होमस्टेकै पोखरीमा चाहिँ माछा रहेछ। अनि माछा मार्न लाग्दै हुनुहुन्छ, माछालाई जाल हान्नु हुँदैछ। आजको पहिलो सुट चाहिँ सकेर आइसकेको छु म चाहिँ रुममा अहिले। यस्तो छ रुमको हालत पनि, अनि सबै लत्थालिङ्गै छ त। आजको पहिलो सुट चाहिँ सकेर आइसकेका छौँ। अबको सुट चाहिँ नाइटको सुट छ। लगभग आज 11-12 बज्छ होला नाइट सुट सक्दाखेरि। कस्तो देखेको छ हौ, मलाई त यस्तो देखेको छ। फर्स्ट सिन चाहिँ सकिएको छ, अब नाइट सिन छ। अनि त्यसपछि आज नाइट सिन सकेपछि लगभग 11-12 त बज्छ। अनि त्यसपछि अब कति सुत्न पाइन्छ थाहा छैन। त्यसपछि हामी ट्याम्के मयम जान्छौँ। लगभग त्यहाँ हामी 3, 4, 5 दिन रहन्छौँ होला। त्यसपछि हाम्रो सुटिङ सकिन्छ। हेर्दै गर्नु होला। मिलेसम्म अब के भ्लगहरू बनाउँछु, तर खासै भ्याइँदैन कि खिच्नलाई फोटोहरू, अब व्यस्त भइन्छ, फेरि गाली खाइन्छ होइन यता भ्लग बनाइरह्यो भने। त्यसैले धेरै भ्याउन चाहिँ भ्याइँदैन, भ्याएसम्म बनाउँछु, देखाउँदै जान्छु, हेर्नु होला। ओके।
हेलो, एउटा भिडियो थियो नि। अब यहीँ।
खासै राम्रो चाहिँ नहुँदो रहेछ लाइट परेर। हामी बसेको रुममा चाहिँ।